एक दुई वर्ष भएको छ द्याट दार्जिलिङलाई जहिले पनि हामीले नै कम्प्लेन गरेर, हामीले नै एउटा नेगेटिभ खालको पोस्टिङ सोसियल मिडियामा दार्जिलिङ साह्रै मैला भयो भनेर एउटा हाम्रो यो विषय लिएर हामीले जहिले पनि हाम्रै माझमा हामीले यसलाई अगाडि ल्याइरहेको देखेको छु। र यसै कारणले गर्दाखेरि हामी एज विकरण फाउन्डेसनले हामीले मेरो दार्जिलिङ जुन चाहिँ हामीले कन्सेप्ट लग्यो, त्यो कन्सेप्टमा हामीले के सोच्यौँ भनेर हामीले कम्प्लेन गर्नु चाहिँ छोड्नुपर्छ। I think हामीले जब कम्प्लेन गर्छौँ, त्यसमा पोजिटिभ कुरा चाहिँ केही पनि हुँदैन। र यो पोजिटिभिटीको लागि नै हामीले एउटा प्लगिङ भन्ने एउटा स्पोर्ट थियो। 2016मा यो स्पोर्ट स्विडनमा उहाँ सुरु भएको। It is not a sport that हामीले सुरु गरेको पनि होइन। र 2016मा यो स्पोर्ट मिस्टर एरिक आल्स्ट्रमले सुरु गर्नुभएको र स्विडिस भाषामा चाहिँ प्लक भनेको चाहिँ पिक गर्नु र रनिङ भनेको चाहिँ कुद्नु। So as you know, from 2016-17 onwards हामी विकरण फाउन्डेसन काम गरिरहेको छौँ र I think running is becoming the fastest sports that is there, in the sense that धेरैजना आजकल म बिहान उठेर जब निस्किन्छु, धेरैजना रनिङ गरिरहेको हुन्छ, कोही जगिङ गरिरहेको हुन्छ। र यो कन्सेप्ट लिएर जब हामीले देख्यो that this year we wanted to do केही नयाँ कुरा र दुईवटा नयाँ चिज हामीले सोचिरहेको थियो। एउटा हाम्रो नाइट म्याराथन छँदैछ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ प्लगिङ। र बिहान उठेर चाहिँ हामी सबैजना मर्निङ वक जान्छौँ, सबैकोमा फोन हुन्छ, कसैले पानी बोक्छ, कसैले ब्याग बोक्छ। तर प्लगिङमा चाहिँ हामीले एउटा चिम्टा, त्यो चिम्टा पनि हामीले कालिम्पोङबाट ब्याम्बुको बनाएको छौँ। That also we will show after some time. र एउटा कम्पोस्टेबल ब्याग, र यो कम्पोस्टेबल ब्याग लिएर तपाईँले जति मैला देख्नुहुन्छ, त्यो मैलालाई टिपेर एउटा सठिक जग्गामा, जुन चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटी हाम्रो पार्टनर हुनुहुन्छ, उहाँलाई हामीले त्यहाँ if you want to segregate, त्यो सेग्रिगेट गरेर उहाँहरूलाई दिँदा पनि हुन्छ। सो त्यसै कारणले गर्दा हामीले यो we thought विकरण फाउन्डेसनले यो सुरु गर्दा हुन्छ, किनभने विकरणले जब सुरु गर्यो, our main strength is हामीले कोभिडमा धेरै काम गऱ्यौँ, तर हाम्रो one of the main strength is running and we promote a lot of marathons. र यो म्याराथन्स दार्जिलिङमा मात्रै नभएर हामी होल ओभर नर्थ बेङ्गल नै प्रमोट गरिरहेको छौँ। र म्याराथनले मलाई एउटा कुरा सिकाएको छ, त्यो चाहिँ एउटा चाहिँ के हो भन्दा चाहिँ म म्याराथन कुद्दा चाहिँ जुत्ता नलगाई कुद्दा मलाई एकदमै ग्राउन्डेड बनाएको छ, माने मेरो खुट्टा जहिले पनि ग्राउन्डमै हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भन्दा म्याराथनमा म कहिले जित्दिनँ र every time I see a winner म एकदम हम्बल हुन्छु, किनभने म जित्नै सक्दिनँ नि त। र त्यसले गर्दा I think we are very humble also. That is one of the reasons I feel like marathon is a sport, not only physical but also एउटा मेन्टली पनि एउटा मान्छे राम्रो हुनु सक्ने, एउटा रिस्पोन्सिबल, एउटा कमिटेड र कन्सिस्टेन्ट हुने एउटा स्पोर्ट हो। त्यसले गर्दा हामीले यो प्लगिङलाई अगाडि ल्याइरहेको छौँ। र प्लगिङ भन्ने कुरा के हो भन्दा हामीले प्लगिङ चाहिँ 2016-17 अनवर्ड्समा हामीले इन्डियामा पनि धेरै मुभमेन्ट भइसक्यो। र हाम्रोमा इन्डियामा रिपु दमन भन्ने छ, उहाँ चाहिँ तपाईँको प्लग म्यान अफ इन्डिया भन्नुहुन्छ र he is the known as the plogger or the plog man of India. र उहाँसँग चाहिँ हाम्रो प्राइम मिनिस्टर पनि बोल्नु भएको थियो in one of this Mann Ki Baat programs. He is a very inspirational runner and a plogger. उहाँसँग पनि हाम्रो बात भइसक्यो and we are going to invite him to Darjeeling. र प्लगिङ अस्ति हामीले धेरैपल्ट गरिसक्यो र गर्दाखेरि एउटा चिज के हुँदो रहेछ भन्दा चाहिँ दार्जिलिङमा मैला फ्याँक्नु चाहिँ सजिलो छ, because हामीले स्विट ऱ्यापर्स है, हाम्रै कोही कोहीले सुपारीहरू खाएर भुइँमा फ्याँकिदिन्छ, तर त्यो टिप्नु चाहिँ साह्रो गाह्रो पर्दो रहेछ। I think it is also to teach the people a lesson that throwing is very easy. Throwing जहाँ पनि मैला गर्नु चाहिँ सजिलो हो, तर टिप्नु चाहिँ सबसे साह्रो हो। र I think here we would like to appreciate हाम्रो जुन चाहिँ कन्जर्भेन्सी डिपार्टमेन्टको उहाँहरूले जो काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ बिहान उठेर है, because हामी एकदम बिहान उठ्नेहरू हो, बिहान we go for a running, र उहाँहरू बिहानदेखि नै दार्जिलिङ सफा गर्नु र साफ सफा राख्नुको लागि बिचरा उहाँहरू बिहान बिहान उठेर, उहाँहरूको पनि आफ्नो फ्यामिली हुन्छ, तर पनि I think for them Their job and commitment. So before we start, I want to give a big applause to the Conservancy Department and to Darjeeling Municipality, किनभने उहाँहरूले एभ्री डे गरिरहेको हुन्छ र हामीले अस्ति एक दिन गऱ्यो र एक दिन गर्दा यस्तो साह्रो पर्दो रहेछ that doing it every day हामीले सोच्नु पनि सकेको छैनौँ। र आज हामीसँग यहाँ धेरै रनर्सहरू पनि आएको छ र म रनर्सहरूलाई पनि भन्छु द्याट हामीले रन मात्रै गरेर हुँदैन रहेछ, अब रन साथै हामीले दार्जिलिङलाई केही न केही दिनुपर्ने, केही न केही गर्नुपर्ने भनेर सोचमा हामी लाग्नुपर्छ। म युनिभर्सिटी जब एक्जाम कलेजको युनिभर्सिटी सकेर म जब दार्जिलिङ फर्केँ 2003मा, त्यति बेला हामी दार्जिलिङ कार्निभल भनेर एउटा हामीले यहाँ कार्निभलहरू गर्थ्यौँ र त्यसमा मेरो एउटा सानो आइरिस प्रोडक्सन्स भनेर एउटा सानो प्रोडक्सन हाउस थियो। बाबा यहीँ हुनुहुन्छ, उहाँले 2 लाख रुपियाँको लोन लिनुभएको थियो र मलाई एउटा क्यामेरा किनिदिनु भएको थियो। त्यो क्यामेरा र कम्प्युटर किनेर मैले कार्निभलको 2 वर्षको भिडियो बनाएँ, तर त्यसको मैले केही पैसा पाइनँ, because त्यति बेला यस्तै हो हाम्रो जस्तो मेरो दार्जिलिङ क्याम्पेन, साथी साथी मिलेर हामी क्याम्पेन गर्ने सोचेको थियौँ र दार्जिलिङलाई राम्रो बनाउने, र त्यसै कारणले मैले केही पनि पाएन। तर after 2 years the camera got spoiled. तर मलाई रिग्रेट केही पनि लागेन, किनभने मलाई एउटा चिज के मनमा लाग्यो भन्दा हामीले आफ्नो प्रकारले केही न केही दार्जिलिङलाई दिनुपर्छ भनेर। त्यति बेला मैले भिडियोज बनाएर दिएँ। त्यति बेला कार्निभल एउटादेखि दुईवटा ठुलो भयो। तर अब चाहिँ मलाई के लाग्यो भने आफ्टर 2016 मैले जब कुद्नु सुरु गरेँ, मैले भने कुदेर मात्रै हुँदैन रहेछ, दार्जिलिङलाई केही न केही हामी दिनुपर्ने रहेछ भन्दाखेरि चाहिँ I think this is a great sport, एउटा स्पट हो यो। र बादमा हामीले हाम्रो आइडिया के छ भने हामी दार्जिलिङ म्युनिसिपालिटी जिटिएसँग काम गरिरहेछौँ र पहिला चाहिँ हामीले intra ward, so we want to take this plogging to every ward र वार्डमा तपाईँको वार्ड कमिसनरसँग मिलेर हामी प्लगिङ गर्ने र प्लगिङ गरेको बादमा हामीले जो जो प्लगिङ गर्छ उहाँहरूलाई मेडल नदिएर चाहिँ एउटा प्लग, एउटा हामीले "I am a plogger, I am a green warrior" भनेर एउटा ब्याज दिने। यो ब्याज लगाएर चाहिँ उहाँहरूले एउटा भलिन्टियर भएर र दार्जिलिङमा जसले पनि मैला गर्छ, यो भलिन्टियर्सहरूले either we can send this photos to the municipality, नभए उहाँहरूले आफै प्रकारले सफा गर्ने र हामी अब म्युनिसिपालिटीसँग मिलेर भलिन्टियर जस्तो भएर काम गर्ने। I think ownership has come to us. जस्तो मेरो अस्ति भर्खर मेरो दिदीको साथीहरू उता नेपालबाट आउनु भएको छ र उहाँले भन्नुभएछ सिक्किम कति सफा, दार्जिलिङ चाहिँ कति मैला। So it hurts us actually है। अरूसँग हामी कम्पेयर गर्नु, उहाँहरू पनि राम्रो गर्नु हुँदैछ, बट त्यो भन्दा भन्दा हाम्रो जब हामीलाई एउटा यस्तो लान्छना जस्तो लाग्छ, I think it is time for us, हामी सबैजना उभिएर हामी चाहिँ एउटा ग्रिन वरियर भएर तपाईँले एटलिस्ट दिनमा हाफ the plastic ब्यागको वेस्ट पनि तपाईँले कलेक्ट गर्नु सक्यो भने I think it contribute. यो भिडियोमा तपाईँले राम्ररी हेर्नुभयो भने हामीले एउटा जग्गा मात्रै लग्यो र हामीले आधी घन्टाको प्लगिङ मात्रै गरेको छ। त्यो चाहिँ तपाईँको चिया बेच्नेको मुनिपट्टिको सिँढीमा हो र तपाईँहरूले त्यो हामीले आधी घन्टाको प्लगिङको बादमा पनि त्यो सिँढीलाई डल्लै सफा गर्नु सक्यो। And we were just about आठजना नौजना। हामी आठजना नौजनाले गर्नु सक्यो भने हाम्रो 32वटा वार्डबाट 100जना गरेर हामीले प्लगर गऱ्यो, 3000जना जस्तो प्लगिङ गर्नु सक्यो भने I think it makes a difference. So this is our dream है। हामीले अब यो नेगेटिभ कमेन्ट, यो पोस्ट, म्युनिसिपालिटीले यो गरेन, जिटिएले यो गरेन, तर मैला पार्ने चाहिँ मोस्ट अफ the time म पनि हो, म स्वयं पनि हो र तपाईँहरू पनि हुनसक्छ। त्यसले गर्दा हामी अलिकति कन्सियस भएर हामी सबैजना यो ग्रिन वरियर भएर हामी काम गर्ने। साथैमा हामी एउटा मेगा प्लगिङ च्याम्पियनसिप, त्यसमा चाहिँ योपालि रनर्सहरूलाई भन्छु, स्पिडमा कुदेर फर्स्ट आउने हुँदैन र सबसे ज्यादा जसले मैला टिप्छ र सबसे ज्यादा किसिमको मैला टिप्छ त्यो चाहिँ हाम्रो च्याम्पियन हुन्छ। So this is a new sport, नयाँ प्रकारको स्पोर्ट हामी लिन्छौँ है। वार्ड वार्डमा हामी पहिला सुरु गर्छौँ, त्यहाँबाट हामी प्लगर्स लिएर जो ग्रिन वरियर्स हुन्छ उहाँहरूलाई अगाडि लिएर हामी काम गर्छौँ। हामीले म्याराथन मात्रै कुदेर नहुने रहेछ, तर अब हामी दार्जिलिङलाई सफा राख्नुको लागि टुरिस्ट सिजनको टाइममा हामी टुरिस्टहरूलाई पनि देखाउँछौँ that look, दार्जिलिङको मान्छेहरूले आफै सफा गर्ने रहेछ। This is the plogging capital. हामी प्लगिङ क्यापिटलको लागि पनि जान्छ।
हामीसँग हाम्रो टिममा धेरै छ, मिङमा छ है, उहाँले एक्लै लास्ट इयर पनि धेरै प्लगिङ गर्नुभएको थियो। तर अब मिङमा एक्लै भएन, हामीले with the help of other running clubs, I hope all of them have come है। हाम्रो रिम्बिकहरूबाट पनि आउनु भएको छ, हाम्रो सिलगढीबाट पनि आउनु भएको छ, हाम्रो कर्नल वर्ष उहाँ पनि आउनु भएको छ। उहाँ त आज हाफ प्यान्टै लगाएर आउनु भएको छ, आज नै गर्नुपर्छ भनेर। So I'm so excited है। तर आज चाहिँ हामीले we have just decided to launch, you will see है what we are doing. हाम्रो लोगोज, हाम्रो प्लगिङ स्टिक्स, हाम्रो कम्पोस्टेबल ब्याग्स, यो घुमबाट आउँछ, मकैको खोस्टाको ब्याग्सहरू आउँछ। सो यो सबै लिएर हामीले यो प्लगिङ गरिरहेको छौँ विथ वान इन्टेन्सन, त्यो चाहिँ हो मेरो दार्जिलिङ। I think यो सबैजनाको यो कन्सेप्ट चाहिँ यो चाहिँ मेरो दार्जिलिङ हो। बाहिरबाट कमेन्ट, बाहिरबाट आउने उहाँहरूलाई पनि भन्छु, it is very easy to comment. त्यसले गर्दा अब हामीले माया अनि सेवा गर्नुपर्ने आएको छ र यो चाहिँ मेरो दार्जिलिङको लागि माया अनि सेवा, but through a different sport. र हामी रनिङ साथै हामी क्लिनिङ, त्यो साथै हामी आफ्नो स्वास्थ्य पनि राम्रो राख्ने र दार्जिलिङको स्वास्थ्य पनि राम्रो राख्ने। यही भन्दै मेरो यो छोटो वक्तव्य यहीँ समाप्त गर्दैछु।